हेलो नमस्ते, स्वागत छ आजको फेरि एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको भिडियो एकदमै युनिक छ। बजाजको जति पनि बाइक छ त्यो सबै बाइकको प्राइस अपडेट भएछ। प्रायः सबै मोडल र सबै भेरिएन्टको प्राइस नै इन्क्रिज भएछ। सो भिडियो पुरै हेर्नुहोस्। आज म बजाजको जति पनि बाइकको प्राइसहरू अपडेट भएको छ सबै बाइकहरूकै प्राइसको बारेमा हजुरलाई अपडेट दिनेछु। यसमा नयाँ पुरानो सबै बाइक रहेको छ र बजाजको 100 देखि लिएर 400 सीसीसम्मको बाइकको प्राइस अपडेट भएको छ। सो भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ। यसमा चाहिँ तपाईँको फेभरेट बाइक पनि रहेको छ र बजाजको कुनै पनि बाइक लिने प्लानिङ गर्दै हुन्छ भने यो भिडियो हजुरलाई एकदमै धेरै काम लाग्छ। र बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने दुबीमा रहेको new Rajendra auto Bajaj showroom visit गर्नुहोस्। यहाँ चाहिँ बजाजको सबै मोडल सबै भेरिएन्ट नै एभाइलेबल छ र साथै यहाँ चाहिँ एक्सचेन्ज अफर्स पनि पाउनुहुन्छ। आफ्नो कुनै पनि पुरानो बाइक ल्याउनु भयो भने राम्रो भ्यालुएसनसँगै नयाँ बाइक लैजान सक्नुहुन्छ। र साथै यहाँ चाहिँ इन्स्ट्यान्ट फाइनेन्सको पनि सुविधा छ। मिनिमम डाउन पेमेन्टमा आफ्नो कुनै पनि फेभरेट बाइक घर लान सक्नुहुन्छ। र साथै मेरो च्यानलको माध्यमबाट यहाँ पुग्नु भयो भने अरूतिर नपाउने डिस्काउन्ट पनि पाउनुहुन्छ। सो सोरुमको कन्ट्याक्ट डिटेल्स चाहिँ तल स्क्रिनमा पाउनुहुन्छ। र विराटनगर, इनरबा, दुबी, इटहरी जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ सोरुम पुग्नु भयो भने हाम्रो च्यानलको माध्यमबाट हजुरले चाहिँ पक्का डिस्काउन्ट पाउनुहुन्छ। र अब सबभन्दा पहिले बजाजको पल्सर 220 एफबाटै स्टार्ट गरौँ, किनभने यो चाहिँ बजाजको लेजेन्ड बाइक हो। यो बाइक अहिले पनि राम्रो सेल भइरहेछ र यो चाहिँ अल टाइम फेमस र अल टाइम सबैको फेभरेट बाइक नै रहेको छ। र यसको प्राइस अहिले इन्क्रिज भएको छ। पहिले चाहिँ यसको प्राइस 4,17,900 थियो भने अहिले चाहिँ यसको प्राइस 4,19,900 जति भएको छ, जुन कि 2000 प्राइस इन्क्रिज भएको छ। यसमा चाहिँ 220 सीसीको इन्जिन पाउनुहुन्छ। यसले चाहिँ लगभग 20.93 PS को पावर प्रड्युस गर्छ 8500 आरपीएममा, जुन कि 21 नै मानेर हिँड्नुपर्छ। र यसले चाहिँ 18.55 एनएम को टर्क जनरेट गर्छ 7000 आरपीएममा, जुन कि पावर फिगर 200 या 220 सीसीको सेगमेन्टमा आउने बेस्ट रहेको छ। यसमा 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, 15 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र माइलेज चाहिँ लगभग भनौँ न 30-35 को छेउछाउमा पाउनुहुन्छ। र त्यसपछि चाहिँ 125 सीसीको सेगमेन्टमा बजाजको तर्फबाट लेटेस्ट बाइक आउने बजाजको पल्सर N125 रहेको छ। यसको प्राइस पनि इन्क्रिज भएको छ। पहिले चाहिँ यसको प्राइस 3,01,900 जति थियो भने अहिले चाहिँ यसको प्राइस 3,03,900 जति भएको छ। र यसमा पनि 125 सीसीको इन्जिन पाउनुहुन्छ। यसले चाहिँ सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ, 12 PS को पावर प्रड्युस गर्छ 8500 आरपीएममा र 11 एनएम को टर्क जनरेट गर्छ 6000 आरपीएममा, जुन कि पावर फिगर राम्रो छ। बट यो चाहिँ बजाजको अहिलेसम्मको लेटेस्ट बाइक हो, जुन कि भर्खरै भनौँ न 4-5 महिना भयो नेपालमा लन्च भएको र यो पनि राम्रो सेल भइरहेछ। र यसको डिटेल भिडियो म अस्ति भर्खरै बनाएको थिएँ। यसको डिटेल्स भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा चाहिँ पाउनुहुन्छ, च्यानल गएर भिजिट गर्नुहोस्। र यसमा पनि अहिले चाहिँ 2000 प्राइस इन्क्रिज भएको छ। त्यसपछि चाहिँ बजाजको पल्सर 125 रहेको छ। यसको प्राइस पनि इन्क्रिज भएको छ र यसको पनि म डिटेल्स भिडियो बनाएको छु एक हप्ता अगाडि, गएर च्यानलमा हेर्न सक्नुहुन्छ। यसमा जुन बेनिफिट छ त्यसको बारेमा डिटेल्समा जानकारी दिएको छु। यो चाहिँ पल्सर 150 सँग इन्सपायर भएको छ। पल्सर 150 कै सबै थोक यसमा पाउनुहुन्छ। इन्जिन र प्राइस बाइक अरू सबै थोक पल्सर 150 कै यसमा पाउनुहुन्छ। र यसको प्राइस पनि इन्क्रिज भएको छ। यसको प्राइस पहिले 2,72,900 थियो भने अहिले चाहिँ यसको प्राइस 2,74,900 जति भएको छ। र यसमा पनि 125 सीसीकै इन्जिन पाउनुहुन्छ। र यो चाहिँ BS6 होइन, यो चाहिँ BS4 engine हो। र यसले चाहिँ 11.8 PS को पावर प्रड्युस गर्छ 8500 आरपीएममा र 10.8 एनएम को टर्क जनरेट गर्छ 6500 आरपीएममा, जुन कि पावर फिगर राम्रो छ। र यसबाट चाहिँ माइलेज भनौँ न 50 देखि 55 सम्मको पाउनुहुन्छ। र त्यसपछि चाहिँ 160 सीसीको सेगमेन्टमा आउने बेस्ट क्रुजर, जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ आफ्नो सेगमेन्टमा र प्राइस अनुसार चाहिँ यो बाइक एकदमै राम्रो छ। र यो चाहिँ 160 सीसीकै सेगमेन्टमा आउँछ र यसको प्राइस पनि इन्क्रिज भएको छ। पहिले चाहिँ यसको प्राइस 3,87,900 थियो भने अहिले चाहिँ यसको प्राइस 3,79,900 जति भएको छ, जुन कि यसमा पनि 2000 जति इन्क्रिज भएको छ। र यसमा चाहिँ एक्ज्याक्ट 160.37 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 2 valve BS4 engine पाउनुहुन्छ। र यसले चाहिँ 15 PS को पावर प्रड्युस गर्छ 8500 आरपीएममा र 13.5 एनएम को टर्क जनरेट गर्छ 7000 आरपीएममा, जुन कि पावर फिगर राम्रो छ। र यसले चाहिँ माइलेज भनौँ न 35 देखि लिएर 40 सम्मको पाउनुहुन्छ। र यसमा चाहिँ मेन के छ भने सिंगल च्यानल एबीएस पाउनुहुन्छ। यसकै जुन क्रुजर 220 छ, जुन कि त्यसमा चाहिँ एबीएसहरू पाउनुहुन्न, बट यसमा चाहिँ पाउनुहुन्छ। र एभेन्जर सिरिजमा जुन क्रुजर 220 आउँछ त्यसको प्राइस पनि इन्क्रिज भएको छ। त्यो चाहिँ अहिले सोरुममा छैन, बट त्यसको प्राइस बढेको छ। पहिले चाहिँ 4,30,900 जति थियो भने अहिले चाहिँ 4,32,900 जति भएको छ। भनौँ न 2000 यसमा पनि प्राइस बढेको छ। अब त्यसपछि बजाजको पल्सर N150 को कुरो गर्नु पर्दाखेरि जुन कि यसको पनि डिटेल्स भिडियोमा 2 दिन अगाडि नै बनाएको छु, गएर भिडियो हेर्न सक्नुहुन्छ। बट यसमा राम्रो कुरो के छ भने यसको प्राइस इन्क्रिज भएको छैन। यसको प्राइस अलरेडी अहिले चाहिँ 3,76,900 जति छ भने यसको प्राइस भनौँ न फेस्टिभल भन्दा अगाडि नै बढेको थियो, जसले गर्दाखेरि अहिले त्यसको प्राइस बढाएन, जुन कि चाहिँ राम्रो हो। र त्यसपछि चाहिँ 160 सीसीको सेगमेन्टमा आउने एकदमै धेरै पपुलर बजाजको पल्सर N160, जुन कि चाहिँ अब अपडेट भएर अझ खतरा भएको छ। यसमा चाहिँ अब युएसडी फोक्स पाउनुहुन्छ गोल्डनमा र अरू पनि टन्नै अपडेटहरू पाएकोले गर्दाखेरि यो चाहिँ अब सेगमेन्टमा बेस्ट भएको छ। र यसको प्राइस चाहिँ अहिले 4,19,900 जति पर्छ भने यसको जुन स्टार्टिङवाला भेरिएन्ट छ, जुन कि योभन्दा अगाडिको जुन मोडल छ, त्यसको प्राइस अहिले नेपालमा 4,06,900 जति पर्छ। र यो चाहिँ 160 सीसीको सेगमेन्टमा आउने फर्स्ट बाइक हो जसमा कि डुअल च्यानल एबीएस पाउनुहुन्थ्यो। र त्यसपछि चाहिँ 200 सीसीको सेगमेन्टमा आउने सबभन्दा बढी पावर फिगर र पावरफुल बाइक NS 200, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मल्टिपल्स भेरिएन्टहरू पाउनुहुन्छ। यसको प्राइस चाहिँ 3,93,900 देखि स्टार्ट हुन्छ भने 4,51,900 सम्म जान्छ, जुन कि यो चाहिँ टप मोडल हो जसमा कि फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, डुअल च्यानल एबीएस पाउनुहुन्छ, युएसडी फोक्स पाउनुहुन्छ र यसको जुन के अरे इन्स्ट्रुमेन्ट क्लस्टर छ यो चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। सो यो चाहिँ टप मोडल, यसको प्राइस 4,51,900 जति पर्छ भने यसको प्राइस चाहिँ 3 लाखबाट 3,93,900 देखि स्टार्ट हुन्छ। सो यसमा चाहिँ मल्टिपल्स भेरिएन्टहरू पाउनुहुन्छ, आफ्नो अप्सन र आफ्नो बजेट अनुसारले एनएसको कुनै पनि भेरिएन्ट लिन सक्नुहुन्छ। बट यसमा राम्रो कुरो के छ भने एनएसको कुनै पनि भेरिएन्ट लानुभयो भने सेगमेन्ट बेस्ट पावरफुल 200 सीसीको लिक्विड कुल इन्जिन नै पाउनुहुन्छ। सो यो चाहिँ एकदमै राम्रो र यो चाहिँ सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ यो प्राइस रेन्जमा। अरू कुनै ब्रान्डको तर्फबाट यति पावरफुल इन्जिन चाहिँ देख्न सक्नुहुन्न। र अब त्यसपछि नेपालकै सबभन्दा सस्तो 400 सीसीको सेगमेन्टमा आउने बजाजको पल्सर NS 400 को कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो बाइक चाहिँ नेपालकै सबभन्दा सस्तो बाइक रहेको छ 400 सीसीको सेगमेन्टमा आउने। बट यो सस्तो हुन बित्तिकै काहीँ पनि त्यस्तो कस्ट कटिङ भएको छैन। यसको चाहिँ मैले डिटेल्स एक्सप्लेन गरेको छु यो बाइक चाहिँ नेपालमा किन सस्तो छ भनेर, गएर मेरो च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ। बट यसको प्राइस पनि अहिले इन्क्रिज भएको छ। यसको प्राइस पहिले 5,73,900 थियो भने अहिले यसको प्राइस 5,76,900 जति भएको छ। यसमा पनि 3,000 जति इन्क्रिज भएको छ। बट यो 3,000 इन्क्रिज भएर पनि यो बाइक चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट भ्यालु फर मनी छ। यसमा अहिलेको ट्रेन्डिङ सबै फिचर्सहरू पाउनुहुन्छ, जुन कि अहिले पनि 400 सीसीको सेगमेन्टमा आउने अरू बाइकमा चाहिँ यतिको फिचर्सहरू पाउनुहुन्न। बट यो सस्तो किन छ, गएर मेरो च्यानलमा यसको डिटेल्स भिडियो हेर्न सक्नुहुन्छ। र अब त्यसपछि NS 125 को कुरो गर्नु पर्दाखेरि यसको प्राइस पनि इन्क्रिज भएको छ र यो चाहिँ 125 सीसीको सेगमेन्टमा one of the best powerful bike रहेको छ। यसमा चाहिँ यो चाहिँ फर्स्ट बाइक हो जसमा कि 4 भल्भ खाले टेक्नोलोजी पाउनुहुन्छ र यसले चाहिँ पावर पनि राम्रो प्रड्युस गर्छ। यसले चाहिँ 12 पिएसको पावर प्रड्युस गर्छ र 11 एनएम को टर्क जनरेट गर्छ। बट यो चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट छ र प्रिमियम छ, किनभने NS जुन 200 छ सेम त्यसकै पेरिमिटर फ्रेम यसमा पाउनुहुन्छ, लुक्स डिजाइन सेम पाउनुहुन्छ र जुन NS 200 को ओल्डेस्ट मोडल थियो त्यसमा जुन इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्थ्यो त्यही सेम इन्स्ट्रुमेन्ट क्लस्टर यसमा पनि पाउनुहुन्छ। सो यो चाहिँ 125 सीसीको सेगमेन्टमा आउने एकदमै प्रिमियम बाइक रहेको छ र यसको प्राइस पनि इन्क्रिज भएको छ। यसको प्राइस पहिले 3,02,900 जति थियो भने अहिले चाहिँ यसको प्राइस 3,04,900 जति छ। र यो अलिकति पुरानो भए तापनि जुन अहिले भर्खरै N125 lunch भएको छ त्योभन्दा पनि महँगो छ। र N125 मा चाहिँ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र सबभन्दा इम्पोर्टेन्ट 2025 को लेटेस्ट बाइक हो जुन कि हालै फिलहालमा लन्च भएको बाइक हो। बट त्योभन्दा पनि यो NS 125 महँगो छ। महँगो हुने कारण छ यसमा पेरिमिटर फ्रेमहरू पाउनुहुन्छ, NS 200 को डिजाइन पाउनुहुन्छ र सबभन्दा इम्पोर्टेन्ट इन्जिन यसमा चाहिँ 4 भल्भ खाले इन्जिन पाउनुहुन्छ, जुन कि यो चाहिँ अहिले पनि सेगमेन्टमा बेस्ट रहेको छ। अब त्यसपछि नेपालको नम्बर 1 भनौँ न 150 सीसीको सेगमेन्टमा सबभन्दा बढी सेल हुने बाइक बजाजको पल्सर 150 जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्छ, सिंगल डिस्क र डुअल डिस्क। दुईटैको प्राइस हल्का डिफरेन्स छ र दुईटैकै प्राइस इन्क्रिज भएको छ। सबभन्दा पहिले सिंगल डिस्कको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसको प्राइस चाहिँ अहिले 3,19,900 जति छ भने जुन कि पहिले चाहिँ 3,16,900 जति थियो। र यसमा जुन डुअल डिस्क पाउनुहुन्छ हेर्न सक्नुहुन्छ धेरै फरक छैन। यसमा चाहिँ सिंगल डिस्क पाउनुहुन्छ र यसमा चाहिँ डुअल डिस्क पाउनुहुन्छ। डुअल डिस्क र डुअल सिट सेटअप पाउनुहुन्छ र डिस्कको साइज चाहिँ हल्का ठुलो पाउनुहुन्छ। यति मात्र फरक छ, इन्जिन चाहिँ सेम नै पाउनुहुन्छ। र यसको प्राइस पनि अहिले इन्क्रिज भएको छ। पहिले चाहिँ 3,35,900 थियो भने अहिले चाहिँ 3,38,900 जति भएको छ, जुन कि यसको पनि भनौँ न 3,000 जति प्राइस इन्क्रिज भएको छ। र यो दुईटै भेरिएन्टको डिटेल्स भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ लगभग भनौँ न 10 दिन अगाडि नै यो दुईटै बाइकको डिटेल्स भिडियो बनाएको थिएँ। माइलेज कति दिन्छ, पावर फिगर कस्तो छ, अहिले चाहिँ फिचर्सहरू के के पाउनुहुन्छ भनेर मैले चाहिँ डिटेल्समै भिडियो बनाएको छु, गएर च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ डिस्कभर 125 रहेको छ जुन कि हेर्न सक्नुहुन्छ। यो पनि नेपालमा एकदमै धेरै पपुलर थियो र अहिले त्यसको प्राइस इन्क्रिज भएको छ। पहिले त्यसको प्राइस 2,54,900 जति थियो भने अहिले त्यसको प्राइस 2,56,900 जति भएको छ, जुन कि यसको पनि 2,000 प्राइस इन्क्रिज भएको छ। र यसमा पनि 124.4 सीसीको इन्जिन पाउनुहुन्छ, 11 एनएम को टर्क जनरेट गर्छ र 11 पिएस को पावर प्रड्युस गर्छ।
र यो पनि BS4 engine नै हो। यसमा पनि BS6 चाहिँ पाउनुहुन्न। यसबाट पनि भनौँ न 55 देखि लिएर 60 सम्मको माइलेज पाउनुहुन्छ। र अब लास्टमा डोमिनार 400 को कुरो गर्नु पर्दाखेरि जुन कि यसको प्राइस पनि इन्क्रिज भएको छ र यो चाहिँ अहिलेसम्मका बजाजको बेस्ट टुरर बाइक हो। यसलाई चाहिँ टुरिङका लागि नै डिजाइन गरेको छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ सेगमेन्टमा एकदमै हेभी छ र ओन्ली फर यो टुरिङको लागि नै डिजाइन गरेको छ, जुन कि डिजाइन चाहिँ राम्रो छ, बट यो धेरै सिसी भएकोले गर्दाखेरि र यो हल्का हेभी भएकोले गर्दाखेरि खासै सबैले चाहिँ मन पराउँदैन, बट जसलाई टुरिङ मन पर्छ, जुन लङ टुरमा गइरहन्छ, त्यसको लागि यो बाइक पर्फेक्ट हो। यो चाहिँ बजाजको अहिलेसम्मकै महँगो बाइक रहेको छ। यसको प्राइस चाहिँ पहिले 6,22,900 थियो भने अहिले चाहिँ यसको प्राइस 6,25,900 जति भएको छ। यसको पनि 3,000 बढेको छ, बट यो चाहिँ टुरिङको लागि मात्र, जुन कि हेर्न सक्नुहुन्छ। हुन त सिटी राइड पनि गर्न सक्नुहुन्छ, बट यो हेभी छ, एकदमै हेभी छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 373.3 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine हो र यो चाहिँ ट्रिपल स्पार्क खाले इन्जिन हो, जुन कि इन्जिन चाहिँ एकदमै भनौँ न हाइटेक रहेको छ। यो चाहिँ DOC setup खाले इन्जिन हो, लिक्विड कुलिङ सिस्टम सँगै आउँछ र यसले चाहिँ 40 PS को पावर प्रड्युस गर्छ र 35 NM को टर्क जेनेरेट गर्छ। यसमा चाहिँ 6 स्पिडको गियरबक्स पाउनुहुन्छ, यसमा 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र माइलेज चाहिँ यस बाइकबाट 20 देखि लिएर 25 सम्मको माइलेज पाउनुहुन्छ, त्यहाँभन्दा बढी चाहिँ पाउनुहुन्न। 20 चाहिँ यसको माइलेज आइडियल हो। यसमा चाहिँ फ्रन्ट र रियर दुईटैमा रेडियल टायर पाउनुहुन्छ, जुन कि रियरको जुन टायर सेटअप छ यो चाहिँ 150/60 सेक्सनको पाउनुहुन्छ, जुन कि एकदमै वाइड छ। भने नि मैले यो टुरिङको लागि नै डिजाइन गरेको छ। र यसमा चाहिँ डुअल ABS पाउनुहुन्छ, ब्रेकिङ सिस्टम पनि राम्रो छ। यसमा मोटो खाली वेजी फोक्स पाउनुहुन्छ। यो सबै चाहिँ राम्रो छ। यसको सिटको हाइट पनि राम्रो छ, हुन त यो 800 mm को सिटको हाइट रहेको छ। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ नर्मली भनौँ न अरू बाइक भन्दा कम छ, 157 mm को मात्र यसको ग्राउन्ड क्लियरेन्स छ, बट यो चाहिँ 193 केजी को छ, जुन कि हल्का हेभी नै छ। यो थियो बजाजको अल बाइकको 2025 को लेटेस्ट प्राइस अपडेट। केही छुटेको छ भने तल कमेन्टमा भन्नुहोस् होला र बजाज बाइकको न्यू प्राइस कस्तो लाग्यो कमेन्टमा चाहिँ भन्नुहोस् होला। यी सबै बाइक मध्ये हजुरको फेभरेट बाइक कुन रहेको छ तल चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला। र यी सबै बाइक मध्ये बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने दुबीमा रहेको new Rajendra auto Bajaj showroom visit गर्नु। हस्, आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।